उद्घोषक मित्र, अग्र मञ्चमा आसीन मुक्कुमलुङ चाङसेप चुम्बुका पदाधिकारी सदस्यज्यूहरू तथा मुक्कुमलुङ संरक्षण तथा गृह सङ्घर्ष समिति, घाइते सङ्घर्ष समितिका पदाधिकारी सदस्यज्यूहरू, राज्यको चौथो अङ्ग पत्रकार मित्रहरू र आजको यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण हाम्रा सहयोद्धा मित्र साथीहरू,
यो नि भरे यहाँ प्लसको लागि नि हेर्दै गर्नु
कुरो सबै आइसकेको छ। हामीले यो पत्रकार सम्मेलन अन्तर्गत आफ्ना कुराहरू ल्याइसक्यौँ र हाम्रो माग के हो भनेदेखि मुकुमलुङ हाम्रो एउटा त्यहाँको स्थानीय जनसमुदाय लिम्बू, विशेष गरेर लिम्बू समुदाय, याक्थुङ लिम्बू समुदायको एउटा चोलुङ हो, त्यो हाम्रो शिर हो।
क्वेसन भरे गर्नुपर्छ। राजेनजी।
हजारौँ हजार वर्षदेखि हाम्रा पुर्खाहरूले संरक्षण र सम्वर्धन गर्दै आएको आस्थाको एउटा धरोहर हो र त्यो अहिले हामी सबै नेपालीहरूको र विश्वभरिका जसले बुझेको छ, जानेको छ, ती सबैको हाम्रो साझा आस्थाको धरोहर हो।
माइक अलिक तल धर।
त्यसो हुनाले त्यो मुकुमलुङ क्षेत्रलाई हामीले सधैँ पवित्र राख्नुपर्छ। त्यसमा चाहिँ कसैले चाहिँ अनाहकमा त्यसमाथि हस्तक्षेप र अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको माग हामीले आजभन्दा 6-7 वर्ष अघिदेखि नामदेखि लिएर अहिले केवलकार निर्माण गर्नेसम्ममा हामीले त्यो राखिराखेका छौँ। र यसै क्रममा यो वास्तवमा यो त्यहाँको स्थानीय जनसमुदायले जुन किसिमको माग राखेका छन् ती मागमाथि वास्तवमा राज्य पक्ष सकारात्मक भएको छैन। हामीले आशा गरेको स्वतन्त्र न्यायालय पनि त्यो कुनै एउटा राजनीतिक पार्टीहरूको एउटा भागभण्डाको रूपमा रहेको, त्यो चाहिँ जनताको मागलाई सम्बोधन गर्न नसक्ने जस्तो अवस्था देखिएकोले हामी दुःख व्यक्त गर्छौँ। वास्तवमा सम्मानित सर्वोच्च अदालतमाथि हामीले त्यसमा कुनै किसिमको दोषारोपण त गर्नु नमिल्ने हो, तर हामीले बाध्यतावश त्यो पनि गर्नुपर्ने हुन्छ। र आजभन्दा 3-4 वर्ष अगाडि केक्याप कञ्चनजङ्घा संरक्षण क्षेत्रले पनि जहाँनिर त्यो पाथिभरा विकास क्षेत्र भनेर एउटा त्यो जमिन त्यहाँ चाहिँ नि छुट्याइएको छ र त्यो त्यहाँबाट त्यो पाथी के अरे केक्यापबाट छुट्याउन मिल्दैन भनेर त्यो केक्यापले पनि खगेन्द्र फेम्बु मार्फत, त्यसका अध्यक्ष खगेन्द्र फेम्बु मार्फत सर्वोच्च अदालतमा रिट दिएको छ। त्यो रिट अनुसार त्यसलाई चाहिँ स्टे अर्डर पनि गरिएको छ, तर त्यो स्टे अर्डरलाई पनि नमानिकन जबरजस्त राज्यले, सत्ताले आज एउटा पुँजीपति दलाल, एउटा भूमाफिया, एउटा व्यापारीलाई त्यहाँ केबलकार निर्माण गर्न दिएर त्यहाँ चाहिँ त्यो केबलकार निर्माणको कार्यक्रमहरू अगाडि बढेकोमा हामी त्यहाँको स्थानीय जनसमुदाय लगायत मुकुमलुङप्रति श्रद्धा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरू, भक्तजनहरू दुखित छौँ र हामी अझै पनि च्यालेन्ज गर्छौँ कि राज्यले र त्यो व्यापारीमाथि संरक्षण गरेर सिङ्गो एउटा त्यहाँको समुदाय, त्यहाँको जनताको मात्र नभएर जो त्यो मुकुमलुङप्रति आस्थावान भक्तहरूको एउटा मर्म भावना विपरीत यदि त्यहाँ कार्यक्रम सञ्चालन गरिन्छ, त्यहाँ परियोजना चालु गरिन्छ भने त्यसको हामी सशक्त विरोध गर्छौँ र हामी अब do and die कि गर कि मरको अवस्थासम्म हामी पुग्छौँ र कुनै पनि हालतमा त्यहाँ पाथिभरा मुकुमलुङ पाथिभरामा हामी केबलकार निर्माण गर्न दिँदैनौँ। एउटा कुरो त्यो छ भने अर्को कुरा अप्पर कोशी, अप्पर तामाङ हाइड्रो पावर योजना पनि त्यहाँ निर्माण हुँदैछ भन्ने सुनिन्छ। त्यो पनि सोझै मुकुमलुङसँग सम्बन्धित भएको र त्यो अप्पर कोशी, अप्पर तामाङ हाइड्रो पावर पनि सञ्चालन भयो भने त्यहाँको हाम्रो लिम्बू समुदायको त्यहाँ अधिकांश हाम्रो मुन्धुमी स्थलहरूको विनाश हुने, त्यहाँको चाहिँ पर्यावरण विनाश हुने, त्यहाँको जमिन भूक्षय हुने, त्यहाँको प्रकृति विनाश हुने भएकोले त्यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। त्यो योजनालाई पनि अब हामी रोक्दैछौँ र यो आगामी वृक्षारोपण कार्यक्रम सँगसँगै हामीले चाहिँ राष्ट्रिय स्तरका पत्र पत्रिका अथवा मिडियाहरू हामी सँगै लगेर त्यहाँ चाहिँ त्यहाँको त्यो स्थानको अवलोकन गर्दै त्यहाँ चाहिँ हामी बोर्डहरू पनि टाँस्ने, यहाँ चाहिँ नो हाइड्रो पावर भनेर चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर बन्दाखेरि के के कुराहरूको त्यहाँ क्षति हुन्छ, नोक्सान हुन्छ भन्ने समेत बुँदागत रूपमा राखेर हामी त्यसलाई पनि रोक्ने छौँ र त्यो कुनै पनि हालतमा त्यो हाइड्रो पावर पनि त्यहाँ स्थानीय जनसमुदायको बिना अनुमति हामी चल्न दिँदैनौँ। त्यो हामीले राष्ट्रिय कानुनले दिएको छ, अन्तर्राष्ट्रिय कानुनले दिएको छ, ILO 169 का कुराहरू छन्, तपाईँको युएन बुकका कुराहरू छन् र यस्तो कुराहरू नेपालको संविधानले चाहिँ यी सबै कुराहरू दिँदा दिँदै पनि हाम्रो समुदायमाथिको जुन किसिमको एउटा आस्थाको धरोहरहरूमाथि त्यसरी चाहिँ नकारात्मक ढङ्गले चाहिँ राज्य सत्ता राख्छन्, हामी त्यसको चाहिँ च्यालेन्ज गर्छौँ र कुनै पनि हालतमा हामी त्यो बन्न दिँदैनौँ भन्ने कुरा राख्दै मेरो छोटो कुरा यहीँ के अरे समाप्त गर्छु। धन्यवाद। आशीर्वाद।